ठकुरी हामी बिचमा आइसक्नु भएको छ। धेरै धेरै स्वागत छ दुवैलाई। र टिम यो उपस्थित हुनुहुन्छ, सँगसँगै खुस्मा टिमले बोलाउनु भएका अतिथिज्यूहरू हुनुहुन्छ र विभिन्न सञ्चार क्षेत्रबाट उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैलाई धेरै धेरै स्वागत छ। म यहाँहरू माझमा उपस्थित गराउन चाहन्छु अगाडिको रोमा एन्ड मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा बनेको चलचित्र खुस्माको तर्फबाट सञ्चारकर्मी साथीहरूलाई। ओके, म चलचित्रको टिमलाई यो सुन्नुभएका निर्माताज्यूहरू पनि कृपया पनि। र यो चलचित्र रुकुम मैकोटमा 29 दिन छायाङ्कन भएको हो र चलचित्र सफल बनाउनका लागि, छायाङ्कन सफल बनाउनका लागि रुकुम मैकोट र त्यस आसपासका छिमेकी जिल्लाबाट साथ सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। सुजाता राई, अर्को कलाकार, यसै गरी अस्तित्व भट्टचन, चलचित्रको कलाकार, अरुण मगरज्यू, राजु रेग्मी मगरज्यू, ओके, हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी सङ्गीता थापा, सारा राई, विवेक बुढा मगर, श्वेता मिश्र, यसै गरी साजन थापा मगर, मिलेर बसौँ होला है, मिलेर, यसो मिलेर बसौँ। हुनुहुन्छ, ताली बज्यो, सम्भव तपाईँ हुनुहुन्छ, ए, यहीँ हुनुहुन्छ। ओके, श्रेष्ठराज सुवेदी, अणिक लामा, सुदीप पोखरेल, चेतना बुढा, मिरा गुरुङ, विशाल पुन आशिष, धुण्डीराज पुन लगायतका थुप्रै कलाकार हामी बिचमा हुनुहुन्छ। मैले खुस्मा टिमले प्रचार प्रसारका निमित्त तयार पारेको, दर्शकका निमित्त तयार पारेका विभिन्न सामग्रीहरू, जुन हलतर्फ आकर्षित गर्न तयार पारेका विभिन्न सामग्रीहरू रिलिज गर्ने क्रमको यो अन्तिम सामग्री आज हामी हेर्न गइरहेका छौँ। यसअघि टिजर हेरिसक्यौँ, दुईवटा गीत हामीले हेरिसक्यौँ र आज ट्रेलर पनि हेर्दैछौँ। विशेष समारोह चलचित्रका अभिनेताको जन्मदिनको अवसर पारेर यो इभेन्ट आयोजना गरिएको छ। सबैलाई धेरै धेरै स्वागत र सबैलाई स्वागत गरिदिनु हुनका लागि, आफ्नो स्वागत मन्तव्यसहित सबैलाई स्वागत गरिदिनु हुनका लागि चलचित्रका प्रस्तुतकर्ता, निर्देशक, कथाकार, सम्पादक म अशोक थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई जेदो। उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। सर्वप्रथम खुस्मा फिल्मको प्रमुख नायक हाम्रो धीरज मगरको आज जन्मदिन पनि रहेको छ। सर्वप्रथम म उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। अझै उहाँको उज्जवल भविष्य अझै प्रगति हुँदै जाओस्, त्यो मेरो हृदयदेखि नै उहाँलाई शुभकामना छ। सम्पूर्ण उपस्थित हुनुभएको साथीहरू, पत्रकार साथीहरूमा न्यानो अभिवादन। हजुरको समय छुट्याएर यहाँसम्म आइपुग्नुभयो, त्यसको लागि सम्पूर्ण सबैप्रति मेरो धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उपस्थित हुनुभएको हाम्रो पुरानो कमल दाई, रेडियो नेपाल, उहाँ पनि आउनु भएको छ, खुसी लाग्यो, उहाँलाई स्वागत गरौँ। यता हाम्रो कानुनविद हुनुहुन्छ, हाम्रो कानुन साथी, उहाँलाई पनि म, रोम थापाज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो इस्ट लिङ्कको उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ, उहाँ पूर्णबहादुर थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। सम्पूर्णहरूप्रति म हार्दिक हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। आज खुस्माको टिजर, सरी, ट्रेलर आज पस्किँदैछौँ हजुरहरू माझमा। हजुरलाई थाहै छ, हाम्रो दुईवटा गीत, एउटा टिजर आइसकेको छ। कति भइसक्यो कि? 2 हप्ता भइसकेको छ होला, 2 हप्ता भइसकेको छ, यति छिटो गइसकेको छ। यो यहाँहरूको माया, यहाँहरूको यो सद्भावप्रति हामी निकै आभार छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। खुस्मा फिल्म अब धेरै छैन आउनको लागि। असोज 3 गते सम्पूर्ण आम नेपाली, हामी सम्पूर्ण आम नेपाली जनताहरूप्रति हामी पस्किँदैछौँ। त्यति बेर समयलाई धैर्य धारण गरेर पनि बसिदिनु होला, माया गरिदिनु होला। हामीले फिल्म एकदमै राम्रो तरिकाले बनाएका छौँ, हामीले बढी मेहनत गरेर बनाएका छौँ। आशा छ यहाँहरूको हृदयलाई अवश्य पनि छुनेछ। हाम्रो कलाकार साथीहरू सम्पूर्णले यति राम्रो मेहनत गर्नुभएको छ, यति राम्रो पर्फर्मेन्स देखिन्छ त्यसमा। अनि हाम्रो अहिले देख्नुहुन्छ, हाम्रो मैकोटको लोकल कलाकार पनि यहाँ हुनुहुन्छ। उहाँ चाहिँ यति राम्रो, हाम्रो चेतनाजी होइन, चेतनाजी, ल हेर्नुहोस् त, यति राम्रो उहाँको पनि पर्फर्मेन्स देख्न पाउनुहुनेछ। उहाँलाई केही थिएन, हामी चट्ट झिकेर टिपेर ल्याएको अवस्थाबाट उहाँलाई गराएको छ। यति राम्रो उहाँको अर्ग्यानिक उहाँको पर्फर्मेन्स आइरहेको छ, त्यो पनि हजुरले देख्न पाउनुहुनेछ। सम्पूर्ण टिमहरूको राम्रो मेहनत र राम्रो चाहिँ अवश्य पनि देख्नुहुनेछ भन्ने हामीले आशा लिएको छौँ र यहाँहरूको माया, यहाँहरूको सहयोगप्रति हामी आभारी छौँ र आशा पनि गर्छौँ र यो अपेक्षा पनि राख्छौँ। हस्, धन्यवाद।
र मनमा कस्तो कुराहरू उब्जिरहेको छ, अब म माइक्रोफोन हाम्रो अभिनेत्री उपासना सिंह ठकुरीलाई दिँदैछु।
पहिला सुरु हजुरहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो ट्रेलर रिलिजमा, त्यसको लागि सबैजनालाई मनैबाट धन्यवाद। फिल्मको बारेमा त अब इन्टरभ्युजमा हामीले धेरै नै भनिसक्यौँ होइन, अनि हजुरहरूले ट्रेलर पनि हेरिसक्नुभयो। म चाहिँ अब आज त्यही हाम्रो टिमलाई चाहिँ thank you भन्न चाहन्छु। यस्तो हार्डवर्किङ टिम, मेरो डिरेक्टर अशोक दाईलाई चाहिँ मैले राम्ररी thank गर्न पाएको छैन। मलाई यस्तो राम्रो क्यारेक्टरमा उहाँले सोच्नुभयो र म गर्न सक्छु भन्ने विश्वास लिनुभयो, त्यसको लागि मेरो डिरेक्टरलाई धेरै धेरै धन्यवाद। अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा, happy birthday, thank you for being so amazing. अनि एकदम सपोर्टिभ छ अनि एकदमै प्यारो मान्छे हो मेरो है। ह्याप्पी बर्थडे गेमी। अनि सबै टिमलाई धेरै धेरै धन्यवाद।
धीरज मगरको कुरा सुन्छ, हुन्छ है? हुन्छ? Okay.
First of all, thank you so much सबैजनालाई। Thank you, thank you, thank you, thank you. Thank you so much. मेरो यस्तो जन्मदिनको भनौँ न एक्सपिरियन्स यस्तो रमाइलो बनाइदिनु भयो तपाईँहरूलाई। यस्तो वार्म welcome, यस्तो राम्रो शुभकामना। I hope I will live up to your expectations. यस्तो जन्मदिनमा अशोक दाईलाई भनौँ न यो खुसमा मुभी मलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति टाइम लिएर बोल्छु ल आज। फर्स्ट अफ अल, यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ। तक्सेरामा जन्मेको थिएँ म। 2 वर्षको हुँदाखेरि युके गएको। मेरो बाबाआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब म तक्सेरा गाउँ गएँ, म जन्मेको गाउँ, मलाई त्यहाँ माया गर्ने आफन्तहरू, बाजे बज्यैहरू, काका काकी, मामा माइजूहरू सबलाई भेट्दाखेरि एकदमै ओभरवेल्मिङ फिल भएको थियो। धेरैजनाले सोच्छ होला म अब उता युकेमै जन्मेर युकेमै हुर्केँ, तर त्यस्तो होइन। म यहीँ रुकुमकै माटोमा जन्मेको हो, तक्सेराको माटोमा जन्मेको हो र आज यो ठाउँमा आएको छु। त्यही भएर आफ्नो गाउँलाई युकेबाट आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउन चाहन्थेँ र सायद त्यो बाटोमा आज हिँड्दाखेरि अलिकति सफल भयो कि जस्तो लाग्छ। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो रुकुम जिल्लाको सबै बासिन्दाहरूलाई र खुसमा टिमलाई धेरै धेरै धन्यवाद। अशोक दाई, मलाई यो गेमीको क्यारेक्टरमा तपाईँले सुरुदेखि नै सोच्दाखेरि सोचेर जब लेख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो क्यारेक्टरमा पनि तपाईँले मलाई ढाल्न सक्नुभयो, किनकि धेरैजना डिरेक्टरहरूले भनौँ न एकदमै सुरुदेखि गर्दै आएको रोलहरू, अभियसली मेरो प्रयास यही थियो कि म एभ्री सिङ्गल मुभीमा केही नयाँ लिएर आऊँ दर्शकको लागि। अब इन्टु मिन्टु गर्ने बेलामा म एउटा लभर बोय, एउटा सहरे लन्डन बोय नै भएर खेलेको थिएँ र सेकेन्ड मुभीमा आउँदाखेरि एउटा सानो राजा साहब ठकुरीको रोल गरेर आएको थिएँ र थर्ड मुभीमा एउटा ज्याकी लिम्बू डान्सरको रोलमा आएको थिएँ। र यसरी नै मैले डिफ्रेन्ट डिफ्रेन्ट मुभिज गर्दाखेरि सायद भनौँ न यस्तो धेरैजनाले सोच्नुभयो होला, यस्तो गाउँले रोलमा सुहाउँछ कि सुहाउँदैन धीरज मगर भनेर सोच्नुभयो होला। र अशोक दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि यो रोल मलाई यो रोलमा त हजुरले ढाल्न सक्नुभयो। र मेरो सम्पूर्ण टिमलाई, मेरो एडिजहरू, मेरो कोरियोग्राफर्सहरू, मेरो whole production team, camera crew, behind the क्यामेरा क्रुहरू जति पनि हुनुहुन्छ, सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रुकुम मैकोटमा बसेको सबैजना बासिन्दाहरूलाई हजुरहरूको साथ सहयोगलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि another special mention goes to Surbin Dai, who has come down. आउनु न। सरी, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला। I miss my family a lot. I just want to say thank you, Surbin Dai, for always being there for me. अनि यहीँबाट पनि म मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु। Because of her, I'm here. I'm standing here in front of you guys. उहाँलाई र प्रज्वल दाईलाई एकदमै सम्झन चाहन्छु। Because of them, I'm here in front of you. All thanks goes to them. Thank you very much.
आज जन्मदिनको यो अवसरमा आफ्नो परिवारसँगै नहुँदा अलिकति दुःख लागिरहेको छ धीरजजीलाई। धीरजजी, हामी सबै यो इन्डस्ट्री, हामी चलचित्रकर्मी, हामी सबै सञ्चारकर्मी यहाँको परिवार भइसकेका छौँ। सो सबै हामी सबैको साथ छ। वान सेकेन्ड, धेरै धेरै जन्मदिनको शुभकामना धीरजजीलाई र जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही छैन, अब हामी फेरि हाँस्नेछौँ, रमाउनेछौँ। बाहिर हामी केक काटेर जन्मदिन मनाउनेछौँ धीरजजीको र यो सामूहिक रूपमा हामी उहाँलाई फेरि बाहिर गएर जन्मदिनको विस गर्नेछौँ। सो अब हामी ब्याक टु बाहिर जाउँ।
Thank you so much. अब घुस्मा आउँदैछ असोज 3 गते। मेरो बर्थडे विस यही हो कि सबैजना दर्शक हलमा आउनुहोस् असोज 3 गते टु वाच घुस्मा।